हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल बुम भिलेज भ्लगमा। आज पनि म फेरि अर्को नयाँ भिडियोको साथमा आइसकेको छु। आज चाहिँ म अब जङ्गल जाँदैछु। जङ्गल चाहिँ सुँगुर चारो खोज्नको लागि जाँदैछु म। हाम्रो भिडियो चाहिँ हेर्दै गर्नुहोला। चारो चाहिँ बाख्राहरू आएर खाइदिन्छ भनेर छोपेको मैले। कचिया र पन्जा, कचिया सबै कचिया पन्जा यहाँ लगाइदिएको छु मैले ढोकामा। अब चाहिँ जङ्गल लागियो सुँगुर चारो खोज्नको लागि। नाम्लोको चाहिँ यो आउँदो रहेछ कि धोक्रोको तुर्लुङ तुर्लुङ अगाडि। म चारो खोज्नु जाने जङ्गल चाहिँ यता हो। यो तल देखेको जङ्गलतिर आज चाहिँ जानु पर्यो। आज चाहिँ अलिक टाढै लागियो अब जङ्गल चारो खोज्नलाई। जङ्गल गइँदैछ, घाम पनि मजाले लागिरहेछ। आज चाहिँ तातो घाम पनि छ, हावा पनि बेसरी चल्दैछ। जङ्गलमा चाहिँ अलिक डर मर्दछ, किनभने हावाले आँखाहरू भाँचेर झार्छ नि त, त्यही भएर अलिक डर मर्दछ जङ्गल जानु पनि। त्यति साह्रो गुइका गुइ चाहिँ आउँदैन, घरिघरि चाहिँ अलिक आउँदैछ कि हावाहरू। आज सधैँभन्दा धेरै हावा चल्दैछ, चलिराखेको छ, धुलोहरू नै उडाउँदैछ यसरी। कता पुग्ने बारीबाट झर्नु कि कताबाट झर्नु, जाँदा उँधो तल रोड गएर जानु कि। चराचुरुङ्गी कराउँदैछ, तातो घाम लाग्यो, तातो न तातो घाम तात्दै बस्नु जस्तो लाग्यो त, तातो घाम लागेकोले। कस्तो मजाले घाम लाग्दैछ आज। हावा नचल्ने ठाउँमा त तातो हुँदैछ। अब यहाँबाट चाहिँ ओह्रालो लाग्ने, यसो यसो पसेर यहाँबाट यो पल्लोदेखि चाहिँ ओह्रालो लाग्नुपर्छ। अन्त जाँदा कटुसको काँडै छिरो मेरो चप्पलमा। गमुट ल्याउनु पर्ने थिएछ, गमुट भए त छिर्दैन थियो काँडा। अब कति काँडा छिर्ने हो काँडा। मसिनो खालको कटुस चाहिँ अहिले फलेको थियो नि त, त्यो सानो खालको कालो चाहिँ, त्यसको काँडा झरेको रहेछ टन्नै। त्यो चाहिँ त्यसले चाहिँ चप्पलै छेर्दैछ। ओह्रालै ओह्रालो छ तलसम्म, तलदेखि चाहिँ तेर्सो जानुपर्छ। यो कटुसको काँडाले घोच्यो है आज मलाई। यस्तो पाखा छ, यो ओह्रालो छ यता उँधो झर्ने। ए ए ढुङ्गा लड्दैछ है, ढुङ्गा पल्टेर आउँदै थियो, त्यहीँ रोकियो। दिदी गोठा लाउनु भएको
हजुर,
सधैँ नै तपाईँ आउनुहुन्छ
सधैँ नै आउँछु यतै।
यतै? ए हाम्रो दिदी गङ्गा तामा दिदी
के लाने यति बेला?
खोइ यतातिर चारो खोज्न आएको, आज के लान्छु दिदी? हाम्रो दिदी चाहिँ बाख्रा गोठा लाउनु भएको रहेछ। के गर्नुहुँदैछ त दिदी टिममातिर अहिले सन्चै हुनुहुन्छ?
यस्तै म गोठाला हिँड्छु,
सधैँ नै? ए
अरू यस्तै घरतिर के के तना चुने यसो आलु सालु रोप्छन् त्यस्तै छौँ।
आलु रोप्नु थाल्नु भयो नि?
आलु रोप्दैछौँ त्यता उता आलु सालु रोपो त्यस्तै छ।
ए
उता रोप्नु थाल्नुभयो कि होइन?
अलिअलि रोप्दै गरेको दिदी।
अलिअलि चौरीले कसो पारो होला अस्ति?
चौरीले त ढुट्टो ढुट्टो कारो।
ढुट्टो ढुट्टो चौरीले ढुट्टो गाह्रो है अस्ति धेरै बिदाइ गर।
त्यही त हाम्रो दिदीको बाख्रा चाहिँ यस्तो तल भित्र चढ्दैछ,
ऊ तलतिर दुईवटा छ हौ चर्छ बाख्रा त अलिअलि घाँस भेट्यो भने मेरो त चर्छ यसै चरिरहेको छ कि।
मजाले चढ्ने रहेछ त दिदी। हजुर,
यता के छ बाउ पनि लान्छु नि आज चाहिँ सक्दिनँ भो लान मलाई।
पानी नपर्दा त गोठाला गर्नु राम्रो है दिदी।
पानी नपरेर राम्रो नि नानी, एकै पानी यति नि जुका घारीमा झोर जङ्गल।
पानी पऱ्यो भने चाहिँ जुगा घारीमा झोर जङ्गल झेप्सीमा गाह्रो,
अब गाह्रो नि, अब उदेखि जेठदेखि त जुका लाग्छ, पानी झरी चैत वैशाखको गडाङ गुडुङ है।
जुका लाग्छ अब। त्यही त, त्यो भिरमा नि घाँस काट्नुहुन्छ।
के घाँस काटेको
ऊ त्यो माथि चाहिँ चिल्लो जस्तो छ नि एक गोठ,
यो रुखामाथि चिल्लै छ भिरमाथि
भिरको टुप्पीमाथि
त्यहाँबाट मर्छ होला त काट्छ
मनिष। त्यही त, म त पहिला पहिला यतातिर कम्ता डर लाग्थ्यो दिदी यस्तो पाखामा, कस्तो डर लाग्थ्यो।
हिँड्दा। हो नि भिड थियो नि, एखे बाख्रा पनि खेद्नुभयो होला यता नि। यहाँको पनि बर्खा त बर्खा गोठमै जान्थ्यो। त्यहाँ यतिमा त वर्षै गइरहेको थियो होला हौ नानी, थिएन होला। अनि त्यो तल कमलहरूको थियो अलिअलि, त्यो उताबाट कमले यो हाम्रो विनोतेले बाटो बनाउँदै उतादेखि त्यहाँ पल्लो खोलासम्म ल्याउँथे।
यता ल्याउँथेन होला है दिदी?
यताबाट भाइले बाटो बनाउँदै त्यहाँसम्म ल्याउँथे। एकपल्ट म माथि तपाईँहरूकै गोठमा जाँदा घरमा जाँदा यहाँबाट कान्छाले यहाँसम्म बनाएछन्, उहाँदेखि केटाले त्यहाँसम्म बनाएछन्, ओभा नै बनाएछन् है बाटो भन्दै गइरहेछ।
हजुर,
जुकाले जुका चाहिँ थिएन क्या त्यति बेला।
बाटो अलिक सफा गर भने जुगा अलिक हट्छ नि त नि दिदी।
हजुर बाटामा
गोठाला गर्नुहोस् है दिदी। अब गएँ अब कतिखेर खोजी लान्छु।
हुन्छ नानी। अब उतै घरतिर भए पो खोइ के उता पनि के थियो र दिनु र, न कुरुन्डे सुरुन्डे थियो न के।
लु दिदी बस्नुहोस् है, गएको।
होस् नानी होस्, लु है कहाँ दुःख पाउनुहुन्छ है, लड्नु होला त पल्लो भिरी हुन्छ त।
अब खोइ यो पटतिर जानु पर्यो छ कि छैन दिदी?
न हो यस्तो ढिलो खर्च त छ हरियो पर खोलामा।
हो यस्तो वासेभहरू पनि नभए काटी लान्छु।
हो त्यो छ।
अहिले चाहिँ खोला पनि सुकिगएछ, सानो छ यी। बर्खा चाहिँ यहाँ ठुलो हुन्छ खोला, अहिले चाहिँ छैन। आज चाहिँ चारो छैन होला दिदीले, केही छैन भन्नुहुँदैछ। केही छैन है, केही छैन, के लान्छौ भन्नुहुँदैछ दिदीले। चारो छैन नै होला, त्यही हेरी चाहिँ हेर्नु पऱ्यो, छ भने लानु पऱ्यो, नभए वासेप चाहिँ टन्नै पाउँछ, त्यही वासेप काटी लानु पऱ्यो। बाख्रा चर्ने बाटो त पुरै मूल बाटै छ नि। अहिले त बर्खा चाहिँ छिर्नै सकिँदैन, यहाँ झिप्सी हुन्छ अनि जुगा टन्नै पाउँछ। अहिले त सुक्खा दिनमा बाटो खुल्ला छ। अब चाहिँ म चारो हुने ठाउँमा आइपुगेँ, तर चारो चाहिँ छ कि छैन हेरौँ, छ कि छैन रहेछ। पहिला त लगेको थिएँ मैले चारो यताबाट, अहिले चाहिँ छैन कि। यतैतिर हो चारो हुने चाहिँ, वासेप टन्नै छ है। यो पनि चारो नै हुन्छ, कति चारो खुवाउनुहुन्छ अरूले। पनि अस्ति त अलिअलि लगेको थिएँ, अलिअलि त पाउँछ जस्तो छ चारो यतैतिर। अब चाहिँ डोका बिसाएर बोर्की सोर्की कसकुस गर्नु पर्यो, अनि त्यहाँदेखि चाहिँ चारो काट्नु लाग्नु पर्यो। छ रहेछ अलिअलि त। अब पस्नु पर्यो। ए सरर टेक्यो भने गुड्डु जाँदैछु, सानो छ टेक्यो भने त्यसमा जान्छु। जाँदैछ।
म चाहिँ यहाँ लडेर घस्छ त्यहाँनिर यहाँ चोट्ने भएछ, यहाँ खुट्टामा पिल्सिएकै छ त्यहाँ लडेर, यहाँ अलिअलि पिल्सिएछ खुट्टामा थोरै लडेर। र यो तलतिर चाहिँ खिच्न पनि अप्ठ्यारो रहेछ। म यहाँ तल चाहिँ खासै टिप्दिनँ, यहाँ तल चाहिँ अप्ठ्यारो छ, त्यही भएर म खासै खिच्दिनँ। अब एकछिन भारी बनाएर निस्केको मात्रै, किनभने यहाँ चिप्लो रहेछ नि त, ढुङ्गा घट्नु झर्ने पहिरो जस्तो जाने रहेछ टेक्दाखेरि, अनि क्यामेरासँगै गयो भने त फेरि भएन। त्यही भएर क्यामेरा जोगाउनको लागि चाहिँ म तलतिर खिच्न अलिक असहज छ। म चाहिँ यहाँ मेरो खुट्टा चाहिँ यहाँ पिल्सिएको यहाँनिर। अहिले चाहिँ मलाई दिदी पनि आइपुग्नु भएको छ सघाउनलाई, दिदीले सघाउँदै हुनुहुन्छ यहाँ तल। हामी दुईजनाले काट्दैछौँ। दिदीको बाख्रा बा गइहाल्छ दिदी?
आयो
होइन आएको त छैन बा, हामी यता तल हुँदाखेरि गइहाल्छ भनेर नि बाख्रा छोडिराख्नु भएको छ पर, अनि आउनुभएछ म आएको त। जानुहुन्छ है दिदी, घस्छ थियो तपाईँ पनि हुँदो।
कहाँ दाजु हो कि को अरे छोरा मान्छे।
छोरा मान्छे कि छोरी मान्छे दिदी? ए
अनि यस्तोमा पस्नु नानी हेर्नु ढुङ्गा ढुङ्गा पल्ट्यो भने
त्यही त हो, त्यही ढुङ्गा सोधिर अघि दिदी।
कसलाई खिचेन अघि यस्तो ढुङ्गाले
लु तपाईँले पनि पिचाउँछ दिदी, त्यहाँ नछुनुहोस्।
उसो लगाएँ मैले
सुत्केर जाँदैछ यो
यो टेकेर आउँदा भरे
टेक्दाखेरि उँधो सोहोरिँदैछ कि सबै त्यो ढुङ्गाहरू नै
यहाँ
होला दिदी, बाँदरले कोटाएर पनि होला। चारो चाहिँ यतातिरै छ, सिला पार्नु चाहिँ उतातिरै, तर क्यामेरा राखेर काट्ने खालको ठाउँ चाहिँ छैन कि, अनि त्यही भएर मैले बनाएँ। अब चाहिँ म अब माथि बाटोतिरै सिला पार्नु पऱ्यो। यहाँ चाहिँ डर लाग्यो किनभने घस टेक्दाखेरि सब यसो टेक्यो भने हल्लिँदैछ ढुङ्गाहरू गट्टङ्गै, अनि फेरि जान्छ कि भन्ने डर भयो। ए डर भयो तल चाहिँ। अब यतै सिला पार्नु पऱ्यो बाटोमा। ए बा फेरि जाने अघि सुरुमा। ए यो पानी चाहिँ भित्र भित्र जाँदो रहेछ उँधो, अनि खस टेक्दाखेरि तलभित्र काटेको मैले अलिअलि डर लाग्यो, अनि छोडिराखेर आएँ। यी त्यहीँनिर नि लडिगएँ अघि सुरुमै लडेँ, त्यही भएर तलतिर चाहिँ खिच्नै सकिनँ मैले। अब यतातिर अलिअलि टिप्छु। यहाँ दिदीको बाख्राहरू पनि आउँदै रहेछ, अब घरतिर फर्केको होला। दिदीको बाख्राहरू चर्दै चर्दै आउँदैछ, कति मजाले बनमारा घाँस खाँदैछ यी। अब घरतिर फर्केको रहेछ, मजाले चर्दैछ। म चाहिँ यहीँ बिसाउनु पर्यो एकछिन। ए कहाँ मेरो चारो खाएको तिमीहरू, उता जाऊ। यिनीहरू त मेरो चारोमा आउँदैछ। दिदी बाख्रा घर लागेको अब छोडिदिनु।
यहाँ पनि आएको नानी
यहीँ छ 4-5 वटा
के के छ अगाडि
आएको छैन। ए यहाँनिर आइरहेछ। दिदीको बाख्रा पनि घरतिर जानलाई बल गर्दैछ। खोर खुल्लु दिदीको बाख्रा चाहिँ अब घरतिर हिँड्नु। ल ल को 4-5 मात्रै आयो त दिदी, यहाँ जाँदैछ। खोर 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 खोर। यहाँबाट 4-5वटा चाहिँ जाँदैछ दिदीको बाख्राहरू। अरू चाहिँ उँभो पस्छ माथिबाट जाने भयो। दिदीले खोज्दै लाँदै हुनुहुन्छ माथिबाट। बाख्राहरू घर फर्किने बेला भयो। यहाँ तल दिदी, यहाँको गइसक्यो दिदी, 5वटा थियो। ए पारी जाँदैछ। यहाँबाट चाहिँ तेर्सै तेर्सो पर्छ नि त। बाख्रा त निकै रहेछ त दिदी, निकै रहेछ तपाईँहरूको बाख्रा त नि। दिदीहरू जानु रहेछ बाख्रा फर्केर। हस् त दिदी, अँ अब जान्छु दिदी म पनि। अब म पनि त्यति नै धेर त बोक्नु सकिँदैन, अब त्यति नै लग्नु पर्ला। ऊ त्यहाँ तल लडेर घाइते भइगयो झन्, खुट्टाहरू पिल्सै पठाएर। अप्ठ्यारो रहेछ कि यहाँनिर, मान्छेले टेक्नु नै गाह्रो। खुट्टा चिप्लिएर, खुट्टाभन्दा पनि त्यो टेकेको ठाउँमा चाहिँ गक्रेटिने रहेछ, त्यो टेक्दाखेरि सबै सोहोरेर जाने, अनि त्यही भएर लडिने रहेछ त्यहाँ तल चाहिँ। म पनि यति नै लगेर जाने, धेरै उकालो छ नि त, धेरै उकालोमा सकिँदैन। लाग्यो अब घरतिर फर्कियो। योभन्दा धेरै त सकिँदैन बोक्नु फेरि उकालोमा। फेरि यो गह्रौँ हुन्छ नि त यो गक्लेटो, गह्रौँ न गह्रौँ हुन्छ, पानी पानी हुन्छ नि, त्यही भएर गह्रौँ हुन्छ। सिलापारो भन्ने त छ रहेछ मसिनहरू त, तर छोड्दै जाँदैछ। अघि यता परसम्म थियो, अहिले अगाडि पर पुगिसकेछ। अहिले चाहिँ समय यतिखेर चाहिँ दिदीको काँगी हो कि छोड्नु भएछ, झारिराख्नु भएछ, त्यो सानो काँगी हो। खोलातिर त घाम अघि नै थिएन, झन् अहिले त के माथिल्लो डाँडा पुगेछ। यो जङ्गलमा त घामले भेट्दैन नि त यहाँ खोलाभित्र त। पहाड जस्तो छ। कस्तो तातो लाग्दैछ घाम। अल्झिएर मऱ्यो है अब। तानेर फेरि भिरतिर लाउँछ जस्तो छ। यहाँ चाहिँ दुईवटा बाटो छ, एउटा उता तेर्सो जाने बाटो, एउटा चाहिँ यता उँभो जाने बाटो छ। म चाहिँ यता उँभो जान्छु। यहाँदेखि उकालो चाहिँ माथि पुण्यबारी भन्छौँ। तालु दुखो तालु, यति चारोले नै अलिक धेर भए त झन् हिँड्नै नसकिने रहेछ उकालोमा। यतिले नै सुरुमै झनै लरी पनि मरियो। घस्स टेकेको त तल चिप्ली गएर त यहाँ खुट्टाहरू पिल्सिगयो। ए पुगिसकियो। ए ए के हुँदै गइन्छ, ए झनै हुँदै गइयो।
चर्दै रहेछ यतातिर है। बे आमामा कुरो कुरो लागेछ है पुरै जिउभरि भ्याराको जिउभरि। जङ्गल पसेपछि यस्तो कुरो लाग्छ। भेडा गयो। अब ओह्राली लागेको होला, कराउँदै जाँदैछ भ्या भ्या गर्दै। ल बल्ल आइपुग्यो। ए बाख्रा पनि आइगएछ। के भयो नि गर्दैछ?